नमस्ते, आजको भिडियोमा यो हाइड्रो पावर सेक्टरको Himalayan power partner company limited, जुन चाहिँ हाइड्रो पावर सेक्टरको HPPL भन्ने एउटा कम्पनी छ, यो कम्पनीको अहिले करेन्ट प्राइस भनेको 375 रुपियाँ यसको चाहिँ करेन्ट प्राइस चलिरहेछ होइन। 375 रुपियाँ मूल्य परिरहेको कम्पनीको सेयरलाई हामीले चाहिँ पर किता चाहिँ 100 रुपियाँमा चाहिँ किन्न सकिरहेछौँ है, किन्न सक्छौँ। यो 100 रुपियाँमा किन्ने एकदमै सुनौलो अवसर, सुवर्ण अवसर मिलेको छ होइन। यो कम्पनीको सेयरलाई हामीले 375 पर्ने सेयरलाई 100 रुपियाँमा कसरी किन्न सक्छौँ, यसका विभिन्न प्रोसेसहरू के के छन्, कति मूल्य राख्दाखेरि हामीलाई चाहिँ त्यो कम्पनीको सेयर 100मा प्राप्त हुन सक्छ, यी यावत विषयमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। पहिलो कुरो त यसको अहिले चाहिँ करेन्ट प्राइस भनेको 375 रुपियाँ चाहिँ अहिले चाहिँ मैले भिडियो रेकर्ड गर्ने बेलासम्म चाहिँ 375 चलिरहेको छ भने तपाईँले हेर्ने बेलासम्म यसको केही चेन्ज भइसकेको हुनेछ। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने अब 1,59,81,25,500 यो कम्पनीको चाहिँ पेड अप क्यापिटल अर्थात् 1 अर्ब प्लस यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ। 52 हप्ताको हाई अर्थात् एक वर्षको हाई भनेको 436सम्म पनि पुगेको थियो भने लो चाहिँ 312सम्म झरेको कम्पनी पनि हो यो होइन। अब यसको इपिएस हेर्ने हो भने इपिएस चाहिँ 8 रुपियाँ 81 पैसा यो कम्पनीको बुक क्लोज एडजस्ट हुनुहुन्न पहिलाको इपिएस हो भने अहिलेको क्वार्टर थ्रीको रिपोर्ट अनुसारको यसको इपिएस चाहिँ झनै बढेर आएको छ, 15 रुपियाँ 76 पैसा कम्पनीले चाहिँ एक किता सेयर बराबर कमाइरहेछ। अब पी हेर्ने हो भने पी चाहिँ 42, price to book value ratio भनेको यो बुक भ्यालु भन्दा अहिलेको मार्केट प्राइस भनेको चाहिँ 3.16 गुणाले चाहिँ महँगो छ। रिटर्न अन इक्विटी हेर्ने हो भने 9.35% कम्पनीको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 118 रुपैयाँ 53 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब 2017मा लिस्टेड भएको कम्पनी हो होइन। यसको सेयर संरचना भनेको टोटल्ली 100% यो कम्पनी चाहिँ पब्लिकमा चाहिँ कन्भर्ट भइसकेको कम्पनी हो। अब यसको टोटल सेयर भनेको 1,59,81,255 किता यसको टोटल लिस्टेड सेयर छ। 1,59,81,25,500 यसको मूल्य थियो भने 1,59,81,255 कम्पनीको टोटल लिस्टेड सेयर छ। कस्ट पर मेगावाट हेर्दाखेरि चाहिँ 1 मेगावाट बनाउँदाखेरिको विद्युत खर्च भनेको यसको चाहिँ 15 करोड 68 लाख रुपियाँ चाहिँ खर्च भएको रहेछ होइन। यसको नर्मल पेब्याक टाइम 6 वर्षको र डिस्काउन्टमा चाहिँ 10 वर्षको राखिएको छ। यसको विद्युत क्यापेसिटी भनेको 27 मेगावाट यो कम्पनीले चाहिँ विद्युत उत्पादन गर्न सक्ने चाहिँ यसको क्यापेसिटी रहेको छ। यो कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको रहन्छ। 2017मा लिस्टेड भएको कम्पनी अहिलेसम्म डिभिडेन्ड नदिएको कम्पनी हो, डिभिडेन्ड अहिलेसम्म दिएको छैन यसले होइन। यसले अस्ति भर्खरै मात्र 50% चाहिँ राइट सेयर निष्कासन गरेको थियो, जुन चाहिँ 53,27,085 किता यो कम्पनीले चाहिँ अस्ति भर्खरै मात्र राइट सेयर निष्कासन गरेको थियो होइन। यही राइट सेयर मध्येमा चाहिँ धेरै लगानीकर्ताहरूले थाहा नपाएर अप्लाई नगरे हुन् होइन। अब धेरैले चाहिँ अप्लाई नगरेर चाहिँ त्यो किताहरू बचेको छ होइन। त्यो कितालाई हामीले चाहिँ 100 रुपियाँमै किन्न सक्छौँ अब चाहिँ है। 53,27,085 किता यसले चाहिँ राइट सेयर निष्कासन गरेको, जो चाहिँ 1:0.50 अनुपात अर्थात् 50% राइट सेयर चाहिँ अस्ति भर्खरै यसले चाहिँ निष्कासन गरेको थियो। यहाँ सिलबन्दी बोलपत्रद्वारा सेयर बिक्री गर्ने बारेको सूचना भनेर कम्पनीले चाहिँ नोटिस निकालिसकेको छ होइन। सिलबन्दी बोलपत्र पेश गर्ने सुरु मिति भनेको चाहिँ 2083 2 महिना 27 गते अर्थात् भोलिदेखि यो कम्पनीको चाहिँ अक्सन सेयर अर्थात् लिलामी सेयर चाहिँ खुल्दैछ होइन। यसको बन्द हुने टाइम भनेको असार 4 गतेसम्मको टाइम छ। असार 4 गते बैंकिङ समयभित्र तपाईँले चाहिँ अप्लाई गरिसक्नु होला। अब हिमालयन पावर पार्टनर लिमिटेडको हकबर्द सेयर 2083 1 महिना 17 गतेका दिनदेखि 2083 2 महिना 6 गतेसम्म चाहिँ बिक्री खुल्ला गरी आवेदन माग गरिएकोमा जुन चाहिँ यसले चाहिँ 53,27,085 किता यो कम्पनीले चाहिँ हकबर्द सेयर निष्कासन गरेको थियो। 53 लाख मध्येमा चाहिँ अब सबै सेयर त बेचियो, अब बाँकी रहेको सेयर भनेको यसको चाहिँ 4,68,774 किता सेयरको लागि आवेदन नपरेकोले होइन। अब यो कम्पनीले के गर्न थाल्यो त धितोपत्र निर्देशिका बमोजिम उक्त सेयरहरूको लिलाम बढाबढ गरी बिक्री गर्न यस कम्पनीको सञ्चालक समितिको निर्णय अनुसार उक्त सेयरहरू खरिद गर्न इच्छुक जो कोही व्यक्ति भए पनि भयो, संस्था वा कम्पनीलाई चाहिँ मिति 2083 3 महिना 4 गतेभित्र तल उल्लेखित सङ्कलन केन्द्रहरूमा आइपुग्ने गरी प्रति किता के कति दर रेटमा लिन कबुल गर्ने हो। तपसिलमा उल्लेखित शर्तहरू अधीनमा रही गोप्य सिलबन्दी बोलपत्र आवेदन पेश गर्न आह्वान गरिन्छ भनेको छ है। गोप्य चाहिँ गोप्य हुन्छ, तपाईँ मसँगै छौँ भने यहाँ कसैलाई चाहिँ खुल्लम खुल्ला चाहिँ गरिँदैन होइन। यो आइपिओबाट अप्लाई गरे जस्तो पनि हुँदैन। त्यहाँ चाहिँ हामीले निश्चित ठाउँहरू तोकिदिएको हुन्छ, निश्चित ठाउँमा गएर हामीले आवेदन दिने हो। त्यहाँ गएर आफैले त्यहाँ मैले यति रुपियाँ म लिन चाहन्छु भनेर त्यहाँ नगद पैसा त्यहाँ बुझाएर तपाईँले त्यो स्लिप सहित तपाईँले एट्याच गरेर यो बिक्री केन्द्रहरूमा चाहिँ हामीले त्यहाँ बुझाइदियो भने ती केन्द्रहरूले चाहिँ यिनीहरूको क्यापिटलमा चाहिँ पठाइदिने गर्छन् है। अब यसको बाँकी रहेको शेयर भनेको चाहिँ 4,68,740 किता हो हैन। अब यो बोलपत्र आवेदन फारम पाइने र बुझाउने सङ्कलन केन्द्रहरू स्थानहरू भनिदिएको छ। अब ग्लोबल आइएमई क्यापिटल लिमिटेड नक्साल काठमाडौँ, यसको चाहिँ बिक्री प्रबन्ध ग्लोबल आइएमई क्यापिटल हो हैन। अब त्यहाँ तपाईँ चाहिँ ग्लोबल आइएमई क्यापिटल नजिक काठमाडौँ हुनुहुन्छ भने त्यहीँबाट भर्न पनि मिल्यो। अब तपाईँ राजधानीभन्दा बाहिरतिर हुनुहुन्छ भने ग्लोबल आइएमई बैङ्कका विभिन्न शाखाहरू छन् हैन। एउटा चाहिँ बेत्ता मोडमा पनि छ, अर्को चाहिँ हनुमान दास रोड, विराटनगरको हनुमान दास रोड भइहाल्यो हैन। त्यसै गरेर जनकपुरमा, वीरगञ्जको आदर्श नगर, हेटौडा, नारायणगढ, पोखराको न्यू रोड हैन, बुटोलको मिलन चोक, बागलुङ हैन, नेपालगञ्जको त्रिभुवन चोक, सुर्खेत, दाङको घोराई, धनगढी र महेन्द्रनगरमा यी कम्पनीहरूको चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडको शाखा छ। त्यहाँ गएर तपाईँहरूले चाहिँ यो गोप्य सिलबन्दी बोलपत्र तपाईँले चाहिँ भर्न सक्नुहुन्छ। अब शर्तहरू पनि छन् है, विभिन्न शर्तहरू छन्। यी शर्तहरूको अधीनमा रही तपाईँहरूले चाहिँ यो अप्लाई गर्नुपर्ने हुन्छ। अब शर्तहरू मध्येमा चाहिँ बोलपत्र आवेदन फारममाथि उल्लेखित सङ्कलन केन्द्रहरूबाट रु.100 रुपैयाँ भुक्तानी गरी प्राप्त गर्न सकिनेछ। माथि तोकिएको ग्लोबल आइएमई बैङ्कका शाखा कार्यालयबाट आवेदन दिन चाहने आवेदनकर्ताहरूले चाहिँ सोही शाखाबाट बैङ्कको छाप लगाइएको आवेदन फारम खरिद गरी लिनुपर्नेछ भन्छ। त्यो फर्म तपाईँले त्यो सङ्कलन केन्द्रमा गएर छाप लगाइएको 100 रुपियाँ तिरेर तपाईँले चाहिँ फर्म लिनुपर्ने हुन्छ। छाप नलगाएको आवेदनलाई चाहिँ अयोग्य ठहराई बाँडफाँडमा समावेश गरिने छैन। त्यो बैङ्कले चाहिँ छाप हानिदिन्छ, त्यसपछि मात्रै त्यो योग्य ठहरिनेछ भनेर। अब दोस्रो नम्बरमा सेयरको न्यूनतम मूल्य प्रति किता 100 रुपैयाँ तोकिएको हुँदा सो वा सोभन्दा बढी मूल्य अङ्कित गरी बोल कबल गर्नुपर्नेछ। साथै बोलपत्र फारममा सिलबन्दी गरिएको हुनुपर्नेछ। न्यूनतम 100 रुपियाँ राख्नु पर्यो हैन, अधिकतम 375 रुपैयाँ छ। अब 375 रुपैयाँ हाल्यो भने त त्यो लिस्टेड हुने बेलामा घट्ला हैन, बढ्ला, त्यो आफ्नो ठाउँमा रह्यो हैन। तपाईँले धेरै हैन, अब यसको चाहिँ अलिकति राम्रै कम्पनी भइसक्यो आधारमा अब 90% अर्थात् 80% सम्म तपाईँले चाहिँ राख्न सक्नुहुन्छ है। अब यसको तपाईँले कति रुपियाँ राख्ने भन्ने सम्बन्धमा यसको लगभग 70देखि 80-90सम्म पनि राख्न सक्नुहुन्छ तपाईँले है। अब लगभग 250देखि माथि हैन, 300सम्म चाहिँ राख्दा ठिकै होला जहाँसम्म हैन। अब धेरैको आवेदन परेन भने तपाईँहरूले चाहिँ मजाले पाउनुहुन्छ। अब त्योभन्दा धेरै कसैले त 90% 95% पनि राख्न सक्छन् हैन। अब 375 यसको मूल्य परेको छ भने अब यो लिस्टेड हुने बेलासम्म भोलि घट्न पनि सक्छ हैन, राइट्स निष्कासन गरेर घट्ने हो हैन। अब तपाईँले त्यही प्राइसमा आयो भने तपाईँले के फाइदा हुन्छ हैन। तपाईँले त्यही भएर अब 60देखि 80 85सम्म चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है, 300सम्म, 310 20सम्म हैन, धेरैमा 300सम्म राख्नु होला। अनि 260देखि 250देखि 300को बिचमा चाहिँ तपाईँले त्यो प्राइस राखेर चाहिँ यो गोप्य सिलबन्दी फर्म चाहिँ भर्न सक्नुहुन्छ। अब बोलपत्र फारम चाहिँ सिलबन्दी गरिएको हुनुपर्नेछ है, त्यहाँ त सिलबन्दी गरिएको चाहिँ हुनु पर्यो हैन। यदि सिलबन्दी नगरिएको भए त्यो चाहिँ मान्य हुने छैन भन्न खोजेको छ। अब बोलपत्र आवेदन फारममा आफूले लिन चाहेको शेयर सङ्ख्या तथा प्रति किता दर अङ्क र अक्षरमा चाहिँ स्पष्ट लेख्नुपर्नेछ है। तपाईँले जति लिन चाहेको त्यसको चाहिँ अङ्क र अक्षरमा चाहिँ स्पष्ट रूपमा लेखेको हुनु पर्यो। अङ्क र अक्षरमा लेखेको फरक भएमा अक्षरमा लेखेकोलाई मान्यता दिइनेछ। केरमेट भएको ठाउँमा चाहिँ दस्तखत गर्नुपर्नेछ। धेरै केरमेट भई बोल कबुल गरेको शेयर सङ्ख्या, प्रति किता शेयर मूल्य वा जम्मा रकम नबुझिने भएमा त्यस्तो बोलपत्रलाई मान्यता दिइने छैन। धेरै केरमेट गरेर त बुझिनै नबुझिने भएपछि त्यो चाहिँ मान्यता दिइने छैन भन्ने पनि छ। साथै आवेदन गर्ने किता चाहिँ पूर्ण रूपमा चाहिँ हुनुपर्नेछ, जस्तो दशमलवमा पोइन्टमा चाहिँ आउनु भएन है, तपाईँले दशमलवमै हुनु पर्यो। अब बोलपत्रदाताले बोलपत्रमा आफ्नो नाम, ठेगाना, टेलिफोन नम्बर र आफ्नो हितग्राही खाता नम्बर चाहिँ लगायतका बोलपत्र आवेदनमा उल्लेख गरी सम्पूर्ण विवरणहरू स्पष्ट रूपमा अनिवार्य रूपमा उल्लेख गरेको हुनुपर्नेछ होइन। तपाईँलाई सम्पर्क गर्नु पर्यो, फोन नम्बर चाहियो, ठेगाना पनि चाहियो होइन। त्यसो भए अझ भोलि तपाईँलाई त्यो अक्सन सेयर परिहाल्यो भने सेयर जम्मा गर्नलाई डिमेट खाता चाहियो होइन। यदि परेन भने त्यो पैसा फिर्ता गर्नलाई तपाईँको खाता नम्बर पनि त चाहियो होइन। ती सबै कुराहरू तपाईँले चाहिँ स्पष्ट राखेर मजाले चाहिँ भर्नुपर्नेछ भनेर छ। अब बोलपत्र पेश गर्दा न्यूनतम 100 किता वा सोभन्दा बढीको लागि 10 अङ्कले भाग जाने सङ्ख्यामा आवेदन दिनुपर्नेछ भने अधिकतम सङ्ख्याको लागि कुनै हद लाग्ने छैन भनेर छ। न्यूनतम तपाईँले 100 भन्दा कम अप्लाई त गर्न पाइएन होइन, 10 20 50 चाहिँ गर्न पाइएन। 100 न्यूनतम 100 किता र बढीमा 4 लाख किता भने तपाईँले 4 लाख कितामा एक्लै किनिदिन्छु भन्ने पनि पाइयो है, त्यसको हद चाहिँ लाग्ने छैन भनेको छ। अब दशमलवमा खण्डित रूपमा आउने गरी सेयर आवेदन गर्न पाइने छैन, दशमलवमा चाहिँ आउनु भएन है। अब 5 लाखसम्मको आवेदन दिनेले चाहिँ स्वैच्छिक रूपमा है, 5 लाखसम्म त केही पनि परेन, 5 लाखभन्दा बढी रकमको आवेदन दिनेले चाहिँ अनिवार्य रूपमा आफ्नो प्यान नम्बर चाहिँ आवेदन फारममा चाहिँ उल्लेख गर्नुपर्नेछ। 5 लाखसम्मको तपाईँले सेयर किन्नुहुन्छ भने त तपाईँलाई प्यान नम्बर चाहिएन, स्वैच्छिक रूपमा भरे पनि भयो, प्यान नम्बर राखे पनि भयो, नराखे पनि भयो। तर 5 लाखभन्दा बढी तपाईँले चाहिँ सेयर किन्न चाहनुहुन्छ भने आफ्नो प्यान नम्बर चाहिँ मजाले चाहिँ फारममा चाहिँ उल्लेख गरिदिनु पर्नेछ भनेर। अब बोलपत्रबाट आफूले खरिद गर्न चाहेको सेयरको धरोटी बाबत रकम मूल्यको 100% बराबरको रकम चाहिँ GICL BTI SPPL राइटको नाममा खिचिएको गुड फर पेमेन्ट चेक सङ्कलन गरी आवेदन पेश गर्नु पर्नेछ। आवेदकले पेश गरेको गुड फर पेमेन्ट चेकलाई GICL BTI SPPL राइटको बैंक खातामा चाहिँ जम्मा हुने गरी क्लियरिङ गर्ने व्यवस्था मिलाइनेछ भनेको छ। साथै IPS मार्फत भुक्तानी गर्नेहरूको हकमा चाहिँ तपसिल बमोजिमको बैंक खातामा रकम अन्तर गरी सोको निस्सा बोल पत्र आवेदन साथ संलग्न गर्नुपर्नेछ है। तपाईँले चाहिँ कनेक्ट IPS मार्फत पैसा तिर्नुभयो भने त्यो स्लिप आउँछ, त्यो स्लिपलाई प्रिन्ट गरेर त्यसैमा एट्याच गरेर तपाईँले पठाइदिनु पर्ला भन्नु खोजेको यो है। अब गुड फर पेमेन्ट चेक गर्दा लाग्ने शुल्क चाहिँ 2 लाखभन्दा बढीको रकमको गुड फर पेमेन्ट चेकको चेक जम्मा गर्नेको हकमा चेक क्लियरिङ शुल्क बाबतको रकम आवेदन सोहीले आफै बेहोर्नु पर्नेछ है। 2 लाखभन्दा बढी रकमको चाहिँ गुड फर पेमेन्ट चेक जम्मा गर्दाखेरि चाहिँ त्यो चेक क्लियरेन्सको चाहिँ पैसा लाग्दो रहेछ होइन। त्यो पैसा चाहिँ तपाईँले आफै बेहोर्नु पर्नेछ। गुड फर पेमेन्ट चेक नगरिएको चेकलाई चाहिँ मान्यता दिइने छैन पनि भनेको छ। गुड फर पेमेन्ट चेक चाहिँ एकदम इम्पोर्टेन्टै भयो है। त्यो चाहिँ अब त्यसको पैसा पनि आफै तिर्नु पर्यो होइन। त्यो चाहिँ गुड फर पेमेन्ट चेक चाहिँ लिनै पर्ने भयो पनि भनिदिएको। अब तपाईँले चाहिँ कहाँ तिर्ने भनेर यहाँ पैसा तिर्ने पनि अब अनलाइनबाट तपाईँ तिर्नुहुन्छ भने खाताको नाम चाहिँ यो राख्नु होला, बैंक खाता नम्बर चाहिँ यहाँ स्पष्ट लेखिदिएकै छ, बैंकको नाम के राख्ने भनेर यहाँ लेखिदिएको छ। तपाईँले पौच गरेर मजाले पनि हेर्न सक्नुहुन्छ है। सेयर खरिदको लागि आवेदन दिँदा आवेदनको साथमा नागरिकता प्रमाणपत्रको प्रतिलिपि भयो, नागरिकता प्रमाणपत्रको प्रतिलिपि चाहियो तथा संस्थाले चाहिँ आवेदन दिनेहरूको हकमा है आवेदनको साथमा कम्पनी दर्ताको प्रमाणपत्र प्रतिलिपि चाहियो। संस्थाले लिने हो अर्थात् कम्पनीले लिने हो भने कम्पनी दर्ताको प्रमाणपत्रको प्रतिलिपि पनि चाहियो है। प्यानको प्रतिलिपि र सेयर खरिद गर्ने सम्बन्धी माइनेट संलग्न गर्नुपर्नेछ भनेको छ। अब यदि कम्पनी हो भोलि संस्था हो भने अब तिनीहरूले चाहिँ माइनेट गरेको पनि हुनु पर्यो। अब यसरी किन्ने भने त निर्णय गरिएको चाहिँ त्यो पनि त्यसैमा संलग्न राखेर पठाउनु पर्नेछ भन्ने कुरा हो। अब सिलबन्दी खाम बाहिर श्री हिमालयन पावर पार्टनर लिमिटेडको सेयर खरिद आवेदन भनेर उल्लेख गर्नुपर्नेछ है। तपाईँले त्यो फर्म लिनुहुन्छ त्यसपछि प्याक गर्दाखेरि चाहिँ बाहिर के लेख्नु पर्यो भने हिमालयन पावर पार्टनर लिमिटेडको सेयर खरिद आवेदन भनेर पनि स्पष्ट लेखिदिनु पर्नेछ भने है। अब बोलपत्र आवेदन मिति 2083 3 महिना 4 गते बैंकिङ समयभित्र यस निष्कासनका लागि तोकिएको सङ्कलन केन्द्रमा दर्ता भइसक्नुपर्नेछ। कुनै शर्त राखी पेश गरेको वा रित्न पुगेको वा म्याद नाघी आएको बोलपत्रले मान्यता दिइने छैन। कुनै तपाईँले शर्त राख्नुभयो होइन, अनि तपाईँले यो कुराहरू फलो गर्नु भएन र अब तपाईँले चाहिँ 4 गते भनेको छ भने त तपाईँले चाहिँ 5 गते गएर भर्दाखेरि अब होइन त्यस्तोलाई चाहिँ मान्यता दिइने छैन पनि भनिदिएको है। अब बोलपत्र दाखिला गरिसकेपछि बोलपत्रमा कबोल गरेको सेयर सङ्ख्या वा रकमको कुनै हेरफेर गर्न वा बोलपत्र फिर्ता लिन सकिने छैन है। अब तपाईँले चाहिँ त्यो फर्म भरिसक्नुभयो होइन, त्यसपछि तपाईँले चाहिँ त्यहाँ फेरि यो भएन त्यो भएन म यो गर्ने त्यो गर्ने भन्ने त्यो अप्याक भयो त भयो सकियो, त्यसपछि त्यहाँ केही गर्न मिलेन भन्ने खोज्या है। प्राप्त बोलपत्रहरू तोकिएको सङ्कलन केन्द्रबाट बिक्री प्रबन्धक कार्यालय प्राप्त भएपश्चात सार्वजनिक सूचना प्रकाशित गरी बोलपत्र चाहिँ खोलिने मिति समय र स्थानको बारेमा चाहिँ जानकारी गराइनेछ। अब ती बोलपत्रहरू त्यहाँ प्राप्त भइसके पछाडि सबै त्यहाँ प्राप्त भइसक्यो भने त्यसपछि हामीले कहिले खोल्ने कहिले बाँड्न गर्ने भनेर यो त बिक्री प्रबन्धक मार्फत चाहिँ यिनीहरूले चाहिँ नोटिस जारी गर्छन्। अब काबु बाहिरको परिस्थिति पर्न गई बिक्री प्रबन्धक कार्यालयमा समयमा बोलपत्र प्राप्त हुन नसकेकोमा सो बेहोरा नेपाल धितोपत्र बोर्डलाई जानकारी गराई निर्देशन बमोजिम गरिनेछ है। अब त्यहाँ कुनै गाडी दुर्घटना भयो अर्थात् कुनै त बन्द हडताल भयो होइन, त्यहाँ त समयमा पुगेन भनेपछि धितोपत्र बोर्डलाई जानकारी गराएर धितोपत्रले के डिसिजन गर्छ त्यही आधारमा गरिनेछ पनि भनिरहेको छ। साथै काबु बाहिरको परिस्थिति पर्न गई कुनै सङ्कलन केन्द्रबाट बोलपत्र फारम पठाउन नसकिने भएमा नेपाल धितोपत्र बोर्डको राय लिएर मात्र लिलाम बढावटको प्रक्रिया अगाडि बढाउनेछ। अब जस्तै कुनै ठाउँमा आन्दोलन भयो होइन, पठाउनै नसकिने अवस्था आयो, सबै गाडी घोडाहरू सबै बन्द भयो भने त्यस्तो अवस्थामा धितोपत्र बोर्डसँग राय सुझाव लिएर त्यसपछि मात्रै प्रक्रिया अगाडि बढाइनेछ पनि भनिदिएको छ। उपत्यका बाहिरका सङ्कलन केन्द्रबाट सङ्कलित आवेदनहरू कुरियर मार्फत पठाउनु पर्ने भएकोले कुनै कारणवश सङ्कलन केन्द्रबाट कुरियर मार्फत पठाइएको आवेदन फारम प्राप्त नभएमा वा नष्ट भएमा नेपाल धितोपत्र बोर्डको राय लिएर मात्र लिलाम बढावटको प्रक्रिया अगाडि बढाइनेछ। अघि भनेकै कुरा हो, त्यही कुरा हो है। सङ्कलन केन्द्रबाट बाहिर पठाएको आवेदन फारम प्राप्त नभएमा नष्ट भइदियो होइन, कुनै जस्तो आन्दोलन भएर जल्यो केही भयो भने धितोपत्र बोर्डले जे गर्ने भन्छ त्यही अनुसार गर्ने पनि भने हो। अब प्राप्त बोलपत्रहरूको छानबिन गरी रितपूर्व प्राप्त बोलपत्रहरूमध्ये सबैभन्दा बढी बोलकबल गर्ने आवेदनलाई चाहिँ सेयर बाँडफाँड गरिनेछ। यसबाट पनि सेयर बाँकी रहेमा त्यसपछिका बढी रकम कबुल गर्नेलाई क्रमशः बाँडफाँड गरिन्छ। बोल कबुलमा सेयर बिक्री गर्दै जाँदा एउटै मूल्यमा दुई वा दुईभन्दा बढी बोलपत्र र आवेदनहरू पर्न गई बाँडफाँड हुन बाँकी शेयरभन्दा बढीको माग भएमा माग गरेको शेयरको आधारमा समानुपातिक रूपमा चाहिँ शेयर बाँडफाँड गरिन्छ। यसरी समानुपातिक रूपमा बाँडफाँड गर्दा समेत केही शेयर बाँकी रहन गएमा निष्कासन कम्पनीको सञ्चालन समितिको निर्णय अनुसार हुनेछ भनेको छ। अब यो के भन्नु खोज्यो भने सुरुमा चाहिँ सबैभन्दा धेरै मूल्य जसले राखेको थियो उसैलाई दिने। जस्तै अब 375 रुपियाँ हालेर कसैले चाहिँ 4 लाख म एक्लै किनिदिन्छु भनेपछि उसैले पायो होइन। अब उसले अहिले कम मूल्य हालेको छ, उसले चाहिँ 100 किता मात्र राखेको छ भने त्यसपछि उसलाई 100 किता दिएर त्यसपछि बढी मूल्य हाल्ने को छ त त्यसलाई दिने, त्यसपछि जसलाई भने त्यसलाई दिने। अब त्यो गर्दा गर्दै पनि लास्टमा गएर अब दुईजना बचे होइन। अब शेयर उनीहरूले चाहिँ बढी किता माग गरेको थियो, कम किता मात्रै बच्यो भने तिनीहरूलाई चाहिँ समानुपातिक रूपमा आधा आधा बाँडिनेछ। अब त्यो बाँड्दै बाँड्दा बाँड्दा गयौँ, लास्टमा पनि अझै शेयर बच्यो भने त्यसपछि चाहिँ यो सञ्चालक समितिको निर्णय अनुसार, सञ्चालक समितिले जे निर्णय गर्छ त्यही अनुसार गर्नेछौँ पनि भनेको। मुद्दा नम्बर 14 बमोजिम बाँडफाँडमा परेका बोलपत्रदाताहरूमध्ये शेयर बाँडफाँड गर्न नियमकारी निकायहरूको स्वीकृति आवश्यक पर्ने बोलपत्रदाताहरूको विवरण सो निकायमा पेश गर्दा कथम कदाचित नियमकारी निकायबाट स्वीकृति प्राप्त नभएमा वा माग गरेको रकममध्ये आंशिक रकमको लागि मात्र स्वीकृति प्राप्त भएमा सोही अनुसार बाँडफाँड गरिनेछ। यसरी गरिएको बाँडफाँड बोलपत्रलाई स्वीकार्य हुनुपर्नेछ भनी भनेको छ। अब बुँदा नम्बर 15 बमोजिम नियमकारी निकायको स्वीकृति बमोजिम शेयर बाँडफाँड गर्दा शेयर बाँकी रहन गएमा बाँडफाँडमा नपरेका हितपूर्वकको आवेदन पेश गर्ने बोलपत्रदाताहरूमध्ये शेयर अधिकतम मूल्य कबोल गर्ने बोलपत्रदाताहरूलाई क्रमशः बाँकी रहेको शेयर बाँडफाँड गर्न नियमकारी निकायको स्वीकृति आवश्यक पर्ने भएमा बोलपत्रहरू दाताहरूको विवरण सो निकायमा पेश गरी सोही निकायको स्वीकृति अनुसार माग गरे बमोजिम वा सोको आंशिक संख्यामा चाहिँ शेयर बाँडफाँड गरिनेछ पनि भनिदिएको छ। अब बोलपत्र आवेदनहरूमध्ये बाँडफाँडमा नपरेका आवेदकहरूको बोलकबल बापत जम्मा भएको रकम धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम आवेदकले चाहिँ आवेदन फार्ममा उल्लेख गरेको बैंक खातामा जम्मा हुने गरी कनेक्ट आइपिएस मार्फत चाहिँ फिर्ता गरिनेछ। साथै यस्तो फिर्ता गरिने रकममा कुनै ब्याज प्रदान गरिने छैन है। अब तपाईँलाई शेयर परेन, अब 10-15 दिन होल्ड भयो, 1 महिना 2 महिना पनि होल्ड भइदिएला कुनै बेलामा, त्यस्तो बेलामा चाहिँ 1 महिना 2 महिना मलाई ब्याज दिनुपर्छ भनेर तपाईँहरूले पाउनु भएन, त्यसको ब्याजको पैसा चाहिँ दिइने छैन पनि भनिदिएको छ। यदि सूचना बमोजिम बिक्री गरेको शेयरका लागि लिलाम बढावट गर्दा सबै शेयर खरिदका लागि दरखास्त नपरे पनि निवेदन परेको शेयर सम्बन्धित निवेदकलाई बाँडफाँड गरी बाँकी रहेको शेयर पुनः लिलाम बढावट गरी बिक्री गरिनेछ। अब तपाईँले अझै पनि बेचिएन भने फेरि लिलाम खोल्नेछ भने भनिदिएको। अब शेयर बिक्री गर्ने वा नगर्ने वा आवेदनमा माग गरेको भन्दा कम शेयर बाँडफाँड गर्न सक्ने वा बोलपत्र आवेदन तथा शेयर बाँडफाँड सम्बन्धी कुनै विवाद उत्पन्न भएमा सोको अन्तिम निर्णय गर्ने अधिकार भनेको कम्पनीको सञ्चालक समितिलाई रहनेछ है। त्यहाँ बाँड्दाखेरि कुनै विवाद भयो होइन, झडप भयो, केही भयो भने त्यसपछि चाहिँ कम्पनीको सञ्चालक समितिले जे निर्णय गर्छ त्यही अनुसार गर्ने पनि भनिदिएको छ। बोलपत्र बुझाउने समयावधिभित्र कुनै सार्वजनिक बिदा पर्न गएमा बोलपत्र बुझाउने म्याद चाहिँ थप गरिनेछ। जस्तो अब 4-5 दिनको टाइम दिएको छ, त्यो बिचमा फेरि अर्को कुनै सार्वजनिक बिदा पऱ्यो भने त्यो टाइम लम्बिनेछ। 7 गतेसम्म टाइम छ अथवा 4 गतेसम्म टाइम छ भने 2 दिन बिदा गऱ्यो भने 2 दिनको पछाडि चाहिँ थपिदिनेछ, 4 गतेदेखि 6 गतेसम्म होला होइन, त्यसरी चाहिँ थपिदिनेछ पनि भनिदिएको छ। बोलपत्र स्वीकृत भएको खण्डमा बोलपत्र स्वीकृतिको लागि जानकारी बिक्री प्रबन्धको वेबसाइट globalimicapital.com मा हेर्न सक्नुहुनेछ है। पर्यो या परेन होइन, स्वीकृतिको लागि बिक्री प्रबन्धको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। आजभोलि त न्युजहरू धेरै छन्, न्युजहरू पनि मजाले हेर्न सकिन्छ। यति नै थियो हिमालयन पावर पार्टनर लिमिटेडको अक्सन सेयर सम्बन्धीको अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सनु होला। तपाईँहरूलाई कुनै राय सुझाव छ भने राय सुझाव पनि दिनु होला होइन, नबुझेको कुरा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।